नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। आज अलि फरक तरिकाले प्रस्तुत गर्दैछु। मनमा लागेका कुराहरू हामी गर्ने गर्छौँ, यो नियमित रूपमा भनि नै रहेका छौँ। यो साता एकदमै देशभरि नै हल्लाखल्ला नै मचियो, विश्वमा नै हल्लाखल्ला मचियो। भ्रष्टाचार गरेर केही रकम बाहिर लगेर लगानी गरेको नेताहरूले, ठुला नेताले भन्ने पनि आयो। अब यो विषयमा चाहिँ कुरा मैले त्यति लिइनँ अगाडि। त्यो सँगसँगै जुहारी चल्यो। काठमाडौँका मेयर र नेकपा एमाले पार्टीका अध्यक्ष, सायद अध्यक्ष नै हो क्यारे, नेपाली कङ्ग्रेसको चाहिँ सभापति, उहाँको अध्यक्ष जुहारी चलेको छ, लामो समयदेखि नै चलिरहेको छ र यो पटक झनै चर्को रूप लियो। काठमाडौँको दरबार मार्गमा चाहिँ कार्यक्रम गर्नुभएको छ। यो भ्रष्टाचारको केस लागेपछि, आरोप लागेपछि, केस होइन आरोप, धेरैले आरोप लगाउन थालेपछि सामाजिक सञ्जालमा पनि व्यापक चर्चा परिचर्चा भएपछि एउटा कार्यक्रम गर्नुभएको रहेछ दरबार मार्गमा काठमाडौँमा। करिब एक हप्ता अगाडिको कुरा हो यो। त्यसपछि फोहोर भए, अब त भिडभाड भए, मान्छे उतारे, सभामा भाग लिन आए, आएपछि त फोहोर भयो। फोहोर सफा गरेन भनेर त्यसको तुरुन्त नै भोलिपल्ट नै एउटा पत्र थमायो। शुक्रबार भएको कार्यक्रम शनिबार आइतबार थमायो होला सायद, 2 दिनपछि फोहोर गर्यो भनेर काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई पार्टी कार्यालयलाई रु 1 लाख रुपियाँ जरिवाना सहितको पत्र बुझाउन गयो।
यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ। र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ हैन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु।
यहाँ के भयो भने यो कार्यक्रम काठमाडौँ जिल्ला कमिटी, भक्तपुर जिल्ला कमिटी र ललितपुर जिल्ला कमिटीले संयुक्त रूपमा आयोजना गरेको। केन्द्रीय कार्यालय नेकपा एमाले केन्द्रीय कार्यालय यसमा कुनै भागीदार छैन भन्ने जस्तो पार्टी केन्द्रीय कार्यालयको त्यो जवाफ आयो र पटक पटक यो पत्र बुझाउन जाने ल्याउने यो ठुलो कार्यक्रम जस्तै भयो भनौँ न। अनि त्यहाँ स्टन्टबाजी भन्ने पनि कुरा आयो। यहाँ मैले भन्न खोजेको चाहिँ मेरो तर्फबाट मेरो मनको कुरा राख्दैछु। लामो समयदेखि काठमाडौँका मेयर र नेकपा एमालेका अध्यक्षबीच यो द्वन्द्व चलिरहेछ। यो द्वन्द्व किन चलिरहेछ, के का लागि चलिरहेछ? एउटा जनताले चुनेको नेता, जनताले मत दिएर स्वतन्त्र रूपमा उसले उम्मेदवारी दिएर पनि जनताले उसलाई जिताएपछि सबै नेपाली, सबै पार्टी पङ्क्तिले स्वीकार्नुपर्छ। जनताले पार्टीलाई मात्र होइन व्यक्तिलाई पनि मत दिएर जिताउँदो रहेछ भनेर स्वीकार्नुपर्छ। यो असह्य भएर यो द्वन्द्व सिर्जना गर्नुभन्दा अब अरू कारण पनि हुनसक्छ, मलाई थाहा छैन। बाहिरी रूपमा हामीले देख्दाखेरि चाहिँ यो उहाँलाई मन नपरेको हुनसक्छ नेकपा एमालेका पार्टी सभापतिलाई कि स्वतन्त्र उम्मेदवारले काठमाडौँको मेयर पद हाँक्नु भनेको। तर समयले र जनताले यही आदेश दिएपछि त्यही अनुसार नै हुने हो। यही कारणले दुईजनाको द्वन्द्व चलिरहेछ, एकले अर्कालाई चाहिँ नटेर्ने, एकले अर्कालाई नटेर्ने। त्यही माथि चाहिँ अब शुक्रबार कार्यक्रम भयो, आइतबार नै चाहिँ पत्र पठाउनुभन्दा पहिला चाहिँ सरसफाइ गर्नलाई सूचना दिएको भए हुन्थ्यो कि, अथवा नीति नियम के छ थाहा छैन, फेरि म यसमा टेकेर बोल्न सकिनँ। हामीले जनरली हेर्दाखेरि आइतबार एउटा पत्र पठाएर सफा गर्नुहोस् नत्र भने जरिवाना गरिनेछ भनेर पत्र पठाउने कि सिधै 1 लाख रुपियाँ जरिवाना गर्ने, त्यो प्रक्रिया नमिलेको पनि हुनसक्छ। अब होइन सरसफाइ नै गर्ने हो भने अब यो द्वन्द्व म दुवै पक्षको लिएको छैन, दुवैलाई पक्ष र विपक्ष मैले बनाएको छैन, दुवै पक्षलाई बराबर रूपमा म हेर्छु। काठमाडौँ महानगरपालिकाले पहिला चाहिँ सचेत गराउनु पर्थ्यो, सूचना जारी गर्नु पर्थ्यो, सरसफाइ गरिदिनु, फोहोर गरेको सरसफाइ गरिदिनु नत्र हामी नियमअनुसार जरिवाना गर्नेछौँ भनेर पहिलो पत्र पठाएर दोस्रो पटक अटेर गर्यो र 2 दिनसम्म यति दिनसम्म सफा नगर्ने भनेपछि अटेर गर्यो भने अनि जरिवाना पत्र ठम्याएर सरसफाइ कार्यक्रम अगाडि बढाएको भए नि हुन्थ्यो। सिधै चाहिँ यहाँ बुझ्नमा मलाई त्यति थाहा छैन, म यसमा अगाडि छैन, सिधै पत्र जरिवाना पत्र बुझाएको जस्तो कुरा चाहिँ आएको छ। अब त्यो कतिसम्म सत्य हो? फेरि पत्र बुझ्न नमान्ने, केन्द्रीय कार्यालयले बुझ्न नमान्ने, काठमाडौँ ललितपुर र भक्तपुरले गरेको त्यतै बुझाउन जानुहोस् भन्ने यो आफ्नै आफ्नै द्वन्द्व चलिरहेछ। होइन, सरसफाइ नै गर्ने हो। अब भनौँ सरसफाइ नै गर्ने हो, काठमाडौँ फोहोर नगर्ने हो भने मैले पनि एउटा भिडियो बेला बेलामा हालिरहेको छु। माइतीघर चोकैमा एउटा फोहोरको वस्तु छ, तार गुजुङ पुटुङ परेको, यही भिडियो हेर्नुहोस्, यस्तो चाहिँ वस्तु छ। यो 2054 सालदेखि प्रयोगविहीन हो। यो पनि त सरसफाइ गर्नलाई काठमाडौँ महानगरपालिकाले सम्बन्धित निकाय को हो, कहाँ हो, उसलाई पत्र गरेर कारबाही चाहिँ होइन, जरिवाना होइन, पहिला सचेत गराएर तपाईँको सामान रहेछ, प्रयोगमा हुने भए व्यवस्थित तरिकाले प्रयोग गर्नुहोस्, नहुने हो भने यसलाई चाहिँ हटाउने व्यवस्था गर्नुहोस् भनेर पहिला पत्र पठाएर यदि नहटाएमा, तपाईँले नहटाउने उ गरेमा जरिवाना गर्नेछु त्यो भनेको भए हुन्थ्यो। अब दरबार मार्गलाई मात्र फोकस गर्नुभयो उहाँले, माइतीघर चोकैमा हेर्नुहोस् त यो फोहोर पनि छ। यसलाई पनि काठमाडौँ महानगरपालिकाले चाँडोभन्दा चाँडो कसको हो पत्ता लगाएर, मैले भिडियोमा नै भनिसकेको छु यो के हो कस्तो हो भनेर अघिल्लो भिडियोहरूमा पनि मैले भनेको छु। अरू छ त्यसबाट चाहिँ प्रमाण यथेष्ट नहुन सक्छ। तपाईँले मैले हिन्ट केही दिइसकेँ, यो यसको हो यसको हो, यसरी प्रयोग गरेको थियो भनेपछि त्यहाँ गएर बुझेर यसलाई चाहिँ हटाउनेलाई जरिवाना गर्ने तरिकाले होइन कि हटाउने प्रक्रियामा चाहिँ गइदिनु होला। कति झिङ्रिङ्ग परेर बसेको छ हेर्नुहोस्, तारहरू यसरी निस्केको छ, छुन पनि डराउँछन् मान्छेहरू, के छ, तर प्रयोगविहीन छ, यसमा करेन्ट पनि छैन, केही पनि छैन। 54 सालदेखि प्रविधि परिवर्तन भएपछि यो पुरानो प्रविधि हो, यो प्रयोगविहीन छ, यो गर्नुहोला। यसको साथसाथै दुईजनाको जोहारी चल्यो, ठिक छ। हुँदा हुँदै अब प्रवक्ताज्यूहरू, सरकारका प्रवक्ताले अलिकति सञ्चारको मान मर्यादा नराखिकन त्यो केही शब्दहरू सञ्चार क्षेत्रबाट प्रसारण अयोग्य शब्दहरू पनि प्रयोग गरेको कुनै धेरै सामाजिक सञ्जालहरूमा सुने देखेँ। ती शब्दहरू ती मन्त्रीज्यूहरूले पनि प्रयोग नगरिदिनु होला त्यस्ता शब्दहरू, र मिडियाका मान्छेहरूले पनि मन्त्रीज्यूले यस्तो शब्द प्रयोग गरेको छ, लाइभमा छ भने त केही समस्या भएन, हामी केही गर्न सकिएन, रेकर्ड प्रोग्राम हो भने कृपया यस्ता शब्दहरू चाहिँ कृपया एडिट गरेर हटाइदिनु होला।
कहाँको चाहिँ त्यो चाहिँ के अरे महाराज भएछ त्यो?
उहाँले पत्र लेख्नु भएको छ, उहाँले कानुन टेकेर लेख्नु भएको छ पत्र।
के कानुन टेकेर?
पढ्नु भएको छैन पत्र?
कानुन त टेकिहाल्छ नि।
फोहोर मैला ऐनमा टेकेर उहाँले पत्र काट्नु भएको छ, जरिवाना 1 लाख।
त्यही त, त्यो अहिले त के भयो भने बालेनले गुस सोर्ने कुरा गरे पनि ठिक, बालेनले चाहिँ सुन फलाउने कुरा गरे पनि ठिक, त्यस्तै जमाना त आइसक्यो नि,
मन्त्रीज्यूको मुखबाट मैले त्यो अपेक्षा गरेको थिएन।
होइन?
तपाईँ त मुख्यमन्त्री भएको व्यक्ति, सङ्घीय संरचना अनुरूप प्रदेशलाई स्थानीय सरकारलाई उत्तिकै अधिकार दिनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने तपाईँ त केपी ओलीसँग जोरी खोजेको नेता, जोरी खोजेको नेता।
अहिले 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 होइन,
आज तपाईँ स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गरिरहँदाखेरि यत्तिको शब्द प्रयोग गर्नुहुन्छ?
उहाँको अधिकार के हो? उहाँको अधिकार के हो? उहाँको अधिकार भने चाहिँ कुनै पार्टीले चाहिँ सभा गर्दाखेरि त्यसलाई चिठी लेख्यो भन्ने अधिकार छ भनेछ?
छैन।
कहाँ छ त?
सभा नगर भनेको होइन नि, हो त?
सभा गर्न पाउँदैन। सभा गर्दाखेरि चाहिँ तपाईँको दुई चारवटा चाहिँ के अरे प्लास्टिक खस्दैन।
खस
कसलाई भनेको छ? योभन्दा अगाडि कसलाई भनेको छ?
छ नि।
अनि हामीलाई मात्रै किन भनेको?
राप्रपालाई जरिवाना तिरेको छ, तिराएको छ।
हामीलाई मात्रै किन भनेको?
25,000 राप्रपालाई जरिवाना तिराएको छ। हिजो भर्खर एकजना नागरिकलाई, पब्लिकलाई, काठमाडौँको मतदातालाई 25,000 जरिवाना तोकेको अर्को सूचना छ।
ल, त्यो त राम्रो कुरा हो, त्यो भए त
ए एमालेलाई चाहिँ तोक्न पाइएन,
त्यो त राम्रो कुरा हो। त्यही लडौँ भने भए त
अरूलाई पाइयो, नेकपा एमालेलाई पाइएन।
मैले कहाँ भनेको छु त्यस्तो?
भर्खर भन्नुभयो, भर्खर।
कहाँ भने? तपाईँको जुन चाहिँ ढङ्गले त्यसरी चाहिँ तपाईँको त्यो के अरे एउटा नागरिकहरूको स्वतन्त्रको हकलाई चाहिँ उल्लङ्घन गर्ने ढङ्गले जुन लेखेको छ त्यो त अपमानै गरेको हो।
यस्तै शब्द सानो प्रयोग गरेकोमा चाहिँ हाम्रो कोमल दिदी, कोमल ओली, उहाँले एउटा सानो एउटा शब्द प्रयोग गरेकोमा उहाँले कति माफी माग्नुपर्ने अवस्था आएको थियो भने अब मन्त्रीज्यूले माफी माग्ने कि नमाग्ने? मन्त्रीज्यूलाई माफी माग्ने अवस्था दिनुभन्दा बरु एडिटै गरेर त्यो हटाइदिएको भए हुन्थ्यो। अलिकति मिडिया मान्यता, सञ्चार मान्यता, सञ्चार आचार संहिता भन्दा अलिक फरक खालको शब्दहरू प्रयोग गर्नुभएको छ मन्त्रीज्यूले। ती शब्दहरू पनि प्रयोग नगरिदिनु होला कुनै पनि मन्त्रीले। यो त झन् सूचना तथा के अरे यो सञ्चारसँग सम्बन्धित मन्त्रालयकै मन्त्री र सरकारको म प्रवक्ता हुँ, सरकारको पक्षबाट बोलिरहेछु पनि भन्नुभएको थियो उहाँले। कृपया उहाँले यो पनि सुधार गरिदिनु होला, सकभर बोली सुधार गरिदिनु होला। अब बोल्दा बोल्दा त तलमाथि हुन्छ नै, तर उहाँले बोले पनि अझ हामी ब्रोडकास्टरहरूले, प्रसारकहरूले चाहिँ ती चाहिँ हटाएर प्रसार गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। हो, मतभेद होला, अब मेयरसँगको द्वन्द्व, अध्यक्षको द्वन्द्व, यी आफ्नो आफ्नो पक्ष छ। सकभर मिल्नुहोस्, देश विकासमा लागौँ, सबैजना मिलेर गरौँ। उहाँले नयाँ भिजन लिएर आउनुभएछ काठमाडौँको मेयरले भने गर्न दिनुहोस्। तपाईँ कहीँ चुक्नु भएछ, पार्टी कहीँ चुकेको छ भने हो हामी यहाँनिर चुकेका रहेछौँ भनेर आफ्नो गल्ती, आफूले गर्न नसकेको कुरालाई चाहिँ सकार्नुहोस् र सहकार्य गरेर जाउँ। ए तपाईँले नयाँ तरिकाको चाहिँ कन्सेप्ट ल्याउनु भयो, यसमा हाम्रो समर्थन छ, हामीले यहाँ गर्न चाहिँ छुट्याएर रहेछौँ, अब हामी साथ मिलाएर हामी देशै विकास, देशैभरि, काठमाडौँ महानगरपालिका मात्र होइन देशैभरि गर्छु भनेर लागौँ। जस्तै यो माइतीघरको बक्सा भन्यौँ, पोखरा महानगरपालिकाले हटाइसकेको छ, अब काठमाडौँ महानगरपालिकाले पनि चाँडैभन्दा चाँडै हटाउनु होला। मैले मनका कुरामा राखेँ, यो लामो समयदेखि मैले हरेक दिन म माइतीघर जाँदा यो बक्सा देख्थेँ। यो बक्साको बारेमा मैले यो बक्सासँग म पनि नजिक भएको मान्छे भएको भएर मलाई यो हटाइदिए हुन्थ्यो, हटाइदिए हुन्थ्यो। अब मैले हटाउन मिल्दैन, अब मैले त्यहाँ गएर फोहोर गयो भने मलाई नै पुलिसले समातेर लान्छ, पक्कै पनि कारवाही गर्छ। सम्बन्धित निकाय लाएर काठमाडौँ महानगरपालिकाले जसरी नेकपा एमालेलाई चाहिँ पत्र काट्यो, सरसफाइ गरेन भनेर, फोहोर गर्यो भनेर, त्यसरी नै यो संस्थालाई जरिवाना पत्र होइन, सचेत पत्र र जानकारी गराइदिनु होला यो हटाउनको लागि। हटाएन भने गर्ने प्रक्रिया त तपाईँको नियम नीति अनुसार गर्नुहोला। अहिले सिधै जरिवाना नगराइकन हटाउनु होला, सुन्दर बनाइदिनु होला। यो बक्सा चाँडोभन्दा चाँडो हटोस्। आजको मनका कुरामा यही कुरा राखेँ। लामो समय यो द्वन्द्व चल्यो नेकपा एमालेको अध्यक्ष र काठमाडौँ महानगरपालिकाका प्रमुखबीच, चाँडोभन्दा चाँडो सुल्झियोस्, राम्रो होस्, देश विकासको लागि सबैजना मिलेर आत्मसात गरेर अगाडि बढ्ने जमर्को फेरि जुर्मुराउने होस्। युवा जाति विदेश पलायन नहोस्, स्वदेशमा बस्ने वातावरण चाँडोभन्दा चाँडै सिर्जना गराओस्। यो अहिलेको माहौलले चाहिँ विभिन्न पार्टी, राजनीतिक पार्टीलाई पनि सचेत हुनुपर्ने अवस्था देखाएको छ। त्यही भएर तपाईँहरू पनि सचेत भएर जतिभन्दा चाँडोभन्दा चाँडो देश विकासको लागि हातेमालो गर्न अगाडि बढ्नुहोला भन्दै आजको मनका कुराबाट मैले यति कुरा राखेँ। अर्को एपिसोड अर्को कुरा लिएर आउनेछु। समसामयिक कुरा र समसामयिक कुरा सँगसँगै आफूलाई मनमा लागेको कुरा राख्ने हो। केही तलमाथि भएमा मैले माफी चाहन्छु। मैले जानेको बुझेर मलाई मनमा लागेको कुरा गरेको, कसैलाई दोषारोप गरेको छैन। सकभर मिल्नुहोला, मिलेर काम गर्नुहोला भन्दै आजको मनका कुराबाट बिदा चाहन्छु। नमस्कार।